नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज विदेशी राजदूतहरूसँग सामूहिक छलफल गर्दैछन्। बालेन नेतृत्वको सरकार गठन भएपछि विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल हुन लागेको यो पहिलो पटक हो। आज मध्याह्न 12 बजेपछि हुने छलफलमा परराष्ट्र मन्त्री शिशिर खनाल समेत सहभागी हुनेछन्। देशको पछिल्लो राजनैतिक अवस्था र सरकारका प्राथमिकताबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले सामूहिक छलफल गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सामूहिक छलफलका लागि भारत, चीन, अमेरिका, जापान र बेलायतसहित एक दर्जन बढी देशका राजदूतहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाइएको छ। कार्यक्रममा राजदूतहरूले आफ्नो परिचय दिने र प्रधानमन्त्री शाहले संक्षिप्त सम्बोधन गर्ने तयारी छ। त्यसबाहेक अन्य औपचारिक कार्यक्रम नरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई, प्रोटोकल प्रमुख कुमार राई तथा सार्वजनिक कूटनीतिक महाशाखाका प्रमुख एवं प्रवक्ता लोकबहादुर पौडेल छेत्री लगायत उच्च अधिकारीहरूको उपस्थिति रहनेछ। नेपाली कांग्रेसले आजदेखि निर्वाचन क्षेत्रको समीक्षात्मक कार्यक्रम सुरु गर्दैछ। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा लज्जास्पद हार बेहोरेको कांग्रेसले आजदेखि प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्रको समीक्षात्मक कार्यक्रम सुरु गर्न लागेको हो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोगेको पराजयका विषयमा समीक्षा सुरु गर्न लागेको हो। कांग्रेस महामन्त्री प्रदीप पौडेलका अनुसार पहिलो दिनको कार्यक्रम आज मध्य प्रदेशको जनकपुरमा हुनेछ। कार्यक्रममा सम्बन्धित प्रदेश अन्तर्गत क्षेत्रका उम्मेद्वार, क्षेत्रीय सभापति, जिल्ला सभापति, प्रदेश सभापति, प्रदेशका केन्द्रीय सदस्य, समानुपातिक तर्फका उम्मेद्वारहरू, प्रदेशका पदाधिकारीहरू सहभागी हुनेछन्। कांग्रेसले तय गरेको कार्यक्रम अनुसार यही चैत्र 27 गते गण्डकीको पोखरामा र चैत्र 29 गते लुम्बिनीको बुटोलमा समीक्षात्मक कार्यक्रम हुनेछ। त्यस्तै वैशाख 3 गते कर्णालीको सुर्खेतमा, वैशाख 5 गते सुदूरपश्चिमको धनगढी, वैशाख 7 गते बागमतीको हेटौडा र वैशाख 9 गते कोशी प्रदेशको विराटनगरमा समीक्षात्मक कार्यक्रम रहेको छ। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको पहिलो बैठक आज बस्दैछ। मन्त्रिपरिषदको चैत्र 16 गतेको निर्णय अनुसार गठित कार्यदलको बैठक दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बस्न लागेको हो। कार्यदलमा रासोपाका तर्फबाट मोहन आचार्य, नेकपा एमालेका तर्फबाट डाक्टर भीष्म अधिकारी, नेकपाका तर्फबाट देवप्रसाद गुरुङ, राप्रपाका तर्फबाट संसदीय दलका नेता ज्ञानेन्द्र शाही र राष्ट्रिय जनमोर्चाका तर्फबाट महासचिव मनोज भट्ट सदस्य रहेका छन्। नेपाली कंग्रेस, श्रम संस्कृति पार्टी, जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले भने प्रतिनिधि तोकेको छैन। कार्यदलमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका कानून सचिव पुष्कर सापकोटा र नेपाल कानून आयोगकी सचिव इन्दिरा दाहाल पनि सदस्य रहेका छन्। कार्यदलको सदस्य सचिवमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कानून तथा फैसला कार्यान्वयन महाशाखाका प्रमुख लीलाधर सुवेदी रहेका छन्। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक अपराह्न 1 बजे सिंहदरबारमा बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्ताव गर्नेछन्। त्यसअघि सोही विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव गर्ने कार्यसूची रहेको छ। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रिपरिषदको कार्य मर्यादा क्रम हेरफेर सम्बन्धी पत्र वाचन गरेर सुनाउने कार्यक्रम रहेको छ। यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 बजे बस्नेछ। राष्ट्रिय सभाको बैठक प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यक्रम रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशका धेरै ठाउँमा हावाहुरीसहित पानी पर्ने भएकाले सावधानी अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार आज देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिनासहित वर्षा र हिमपात हुने भन्दै सावधानी अपनाउन अनुरोध गरेको हो। महाशाखाले देशका एक दुई ठाउँमा ठूलो वर्षा वा हिमपात हुने सम्भावना रहेको जनाएको छ। अहिले पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको तथा आजदेखि थप बढ्ने भएकाले मौसमको अवस्था अनुसार सावधानी अपनाएर काम गर्न अनुरोध गरिएको छ। यसको असर पश्चिम नेपालमा बढिरहेको बताइएको छ। दिउँसो त्यसको असर काठमाडौँमा पनि आइपुग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा तथा कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागको केही ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षाको सम्भावना रहेको छ। वैशाख 15 गतेबाट शैक्षिक सत्र सञ्चालन गर्ने र आइतबार शैक्षिक संस्था बिदा दिने सरकारको निर्णयले शैक्षिक संस्थाहरू अलमलमा परेका छन्। 22 चैत्रमा बसेको मन्त्रीपरिषद बैठकले 15 वैशाखबाट शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरेको थियो। तर सरकारको निर्णयले वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयनमा अन्यल भएको छ। यसअघि 1 वैशाखबाट नयाँ शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। मन्त्रालय स्रोतका अनुसार पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न असहजताका कारण शैक्षिक सत्र सारिएको हो। सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय पनि गरेको थियो। शैक्षिक सत्र सर्दा र आइतबार पनि बिदा दिँदा क्यालेन्डर प्रभावित हुन नदिन मन्त्रालयले कार्ययोजना बनाइरहेको छ। हप्ताको 2 दिन बिदा हुँदा क्रेडिट our पनि मिलाउनु पर्ने चर्चा भइरहँदा पाठ्यक्रम विकास केन्द्रले भने क्रेडिट आवरमा समस्या नहुने बताएको छ। इजरायलस्थित नेपाली राजदूतावासले इजरायलका विभिन्न स्थानमा रहेका नेपालीहरूलाई संयमित भई सतर्क र सुरक्षित रूपमा रहन आग्रह गरेको छ। इजरायलस्थित नेपाली राजदूतावासले अत्यन्त जरुरी भन्दै 8 बुँदे सूचना जारी गरेको हो। आपतकालीन अवस्थामा नेपाली दूतावासको सहयोगका लागि द्वितीय सचिव कुमार बहादुर श्रेष्ठ र तृतीय सचिव सञ्जय कुमार शाहलाई मोबाइलमा सम्पर्क गर्न दूतावासले भनेको छ। होम फर्स्ट कमान्ड लगायत इजरायल सरकार एवं इजरायल सरकारको आधिकारिक निकायद्वारा जारी सूचना र निर्देशन पालना गर्न पनि दूतावासले भनेको छ। साथै अलर्ट एसएमएस आएमा तथा खतराको संकेत स्वरूप साइरन बजेमा हेलचेक्राइ नगरी आफू नजिकैको बम सेन्टरमा अनिवार्य रूपमा जान भनिएको छ। आफ्ना राहदानी, परिचय पत्र, सवारी चालक अनुमति पत्र, बैंक कार्ड लगायतका कागजात आफ्नो साथमै राख्न पनि विकसित घटनाक्रमको बारेमा नियमित रूपमा अद्यावधिक जानकारी राख्न पनि इजरायलमा रहेका नेपालीहरूलाई भनिएको छ। मुलुकको अर्थतन्त्र करिब 4% विस्तार हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क विभागले उत्पादन, सेवा तथा उपभोग्य क्षेत्रमा क्रमशः सुधार देखिन थालेपछि आर्थिक गतिविधि विस्तार हुँदै गएको जनाएको हो। विशेष गरी कृषि, निर्माण, पर्यटन र वित्तीय क्षेत्रमा देखिएको क्रमिक सुधारले समग्र आर्थिक वृद्धिलाई टेवा पुर्याउने अपेक्षा गरिएको विभागका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिएका छन्। 18वटा औद्योगिक वर्गीकरण मध्ये सबै क्षेत्रमा धनात्मक वृद्धि दर रहने अनुमान गरिएको छ। पछिल्लो वार्षिक आर्थिक विवरण अनुसार कृषि तथा ग्यास सम्बन्धी गतिविधिमा सबैभन्दा उच्च वृद्धि दर 22.74% रहेको प्रारम्भिक अनुमान सार्वजनिक भएको छ। यातायात तथा भण्डारणमा 12.51, आवास तथा योजनामा 9.65, थोक तथा खुद्रा व्यापारमा 5.18 र अन्य सेवा क्षेत्रमा 4.11% वृद्धि दर अनुमान गरिएको छ। मुलुकको अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहेको अवस्थामा आन्तरिक अवस्थामा सुधार आउनु सकारात्मक पक्ष भएको विभागले जनाएको छ। नियमित रूपमा बजारको अनुगमन तथा निरीक्षण गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 फर्मलाई जरिवाना गरेको छ। स्थलगत निरीक्षणको क्रममा कैफियत देखिएपछि विभागले कुलेश्वरमा अवस्थित शङ्कर खाद्य किनारा स्टोरलाई रु 20,000 जरिवाना गरेको हो। यस्तै कुलेश्वरको एमडीआर स्टोरलाई पनि 20,000 जरिवाना गरेको छ। गंगोबुमा रहेको गुप्ता गुत्पाक भण्डारलाई रु 5,000 जरिवाना गरिएको छ। ती फर्मलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारवाही गरिएको विभागले जनाएको छ। विभागले एकै दिन कुल 39वटा फर्ममा अनुगमन गरेकोमा 36वटा फर्मलाई भने सुधारात्मक निर्देशन दिएको छ। उपभोक्ता अधिकार कर्मी र सरकारवालाहरूको उपस्थितिमा विभागले नियमित रूपमा बजारको अनुगमन तथा निरीक्षण गर्दै आएको छ। अमेरिका र इरानबीच 2 साताका लागि युद्धविराम भएको छ। पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका युद्धविरामको निष्कर्षमा पुगेका हुन्। इरानको सर्वोच्च सुरक्षा परिषदले अमेरिकासँग 2 साताको युद्धविराम भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विज्ञप्तिमा इरानका सर्वोच्च नेता मोजतबा खामेनीको अनुमतिपछि युद्धविराम भएको उल्लेख छ। यसलाई इरानले आफ्नो जितका रूपमा व्याख्या गरेको छ। युद्धविरामको सहमतिसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि 2 साताका लागि हमला रोकेको घोषणा गरेका छन्। इरानले तुरुन्तै हर्मुज जलमार्ग खोल्ने शर्तमा 2 हप्ताको लागि बम विस्फोट र आक्रमण स्थगित गर्न सहमत भएको पनि उल्लेख गरेका छन्। इरानबाट 10 बुँदे प्रस्ताव प्राप्त गरेको जानकारी दिँदै ट्रम्पले दुई देशबीचका सबै विवादास्पद मुद्दाहरूमा सहमति भएको बताएका छन्। सम्झौतालाई अन्तिम रूप दिन र कार्यान्वयन गर्न अर्को 2 हप्ता आवश्यक हुने उनको भनाइ छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँग युद्धविराम गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई समर्थन गरेका छन्। प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई समर्थन गरे पनि युद्धविराम लेबनानमा लागू नहुने बताइएको छ। इजरायली प्रधानमन्त्री कार्यालयले युद्धविरामबारे एक वक्तव्य जारी गर्दै राष्ट्रपति ट्रम्पको इरान विरुद्धका आक्रमण 2 हप्ताका लागि स्थगित गर्ने निर्णयलाई समर्थन गर्ने उल्लेख गरेको छ। तर यो शर्तमा इरानले तुरुन्त हर्मुज खोल्नुपर्ने र अमेरिका, इजरायल तथा क्षेत्रका अन्य देशमाथि सबै आक्रमण रोक्नुपर्ने बताइएको छ। नेतन्याहुको कार्यालयले इजरायलले अमेरिकाको प्रयासलाई समर्थन गर्ने पनि जनाएको छ, जसको उद्देश्य इरानले अब आणविक मिसाइल र आतंककारी खतरा उत्पन्न गर्न नसक्ने सुनिश्चित हुनुपर्ने इजरायलको तर्क छ। साथै आगामी वार्तामा यी लक्ष्य हासिल गर्न अमेरिका प्रतिबद्ध रहेको जानकारी पनि इजरायललाई दिएको विज्ञप्तिमा उल्लेख छ। तर वक्तव्यमा 2 हप्ताको युद्धविराम लेबनानमा लागू नहुने स्पष्ट पारिएको छ। युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा जर्मन क्लब बायर्न म्युनिक र इङ्ग्लिस क्लब आर्सनलले अग्रता बनाएका छन्। लुइस डियाज र ह्यारी केनको गोलको मद्दतले च्याम्पियन्स लिगको क्वार्टर फाइनल पहिलो लेगमा बायर्नले स्पेनिस क्लब रियल माड्रिडलाई 2-1ले पराजित गरेको हो। रियलको घरेलु मैदान बर्नाबाउमा भएको खेल जितेर बायर्नले ठोस अग्रता लिएको छ। कीर्तिमान 15 पल्टको विजेता रियलका लागि केलियन एम्बापेले एक गोल फर्काए। भिन्सेन्ट कोम्पनीको बायर्नले यो सिजन युरोपमा सबैभन्दा उत्कृष्ट टिम रहेको छ। यसै क्रममा उसले रियलको घरमा शानदार खेल प्रदर्शन गरेको हो। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।